कानूनले सुनलाई नगद सरहको सम्पत्तिको मान्यता दिएकाले सुनमा लगाइएको 2% विलासी शुल्क खारेज हुनुपर्ने संघर्ष समितिको माग छ।
यो विरोध चाहिँ तपाईँको देशैभरि भइरहेको अवस्था हो र यो सुनचाँदी व्यवसायको मात्रै नभएर यो आम चाहिँ तपाईँको जनमानसको समस्या हो। त्यस कारणले गर्दाखेरि यो सुनचाँदी व्यवसायको मात्रै समस्या नभनिकन सम्पूर्ण चाहिँ तपाईँको सुनसरीवासी अथवा देशैवासी सम्पूर्ण आम जनसमुदाय र आम उपभोक्ता चाहिँ महानुभावजीहरूलाई यो राज्यद्वारा लगाएको 2% भ्याट अथवा 2% बिलासिती कर र 13%को यो चाहिँ तपाईँको हिरामती जरातमा लगाएको भ्याट यो तपाईँ हामी कसैकोमा पनि हितमा छैन र त्यसकारण म सम्पूर्ण चाहिँ तपाईँको यो आम जनसमुदायलाई र आम उपभोक्ता र आम व्यवसायहरूलाई यो जबसम्म माग पुरा हुँदैन तबसम्म हामी सामूहिक रूपमा विरोध गरौँ र राज्यले चाहिँ तपाईँको हामी र तपाईँ व्यवसाय सबै कुरा आम उपभोक्ताको हितमा निर्णय गर्नको लागि सबैले साथ दिउँ। साथ दिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन गरिरहनुहुन्छ कि कराइरहनुहुन्छ कि व्यवसाय गर्नुहुन्छ कि फेरि बैङ्कहरूको लोन होला, ऋण धन होला, के होला, ठाउँमा ठाउँमा होला। अब तपाईँहरूको आन्दोलन चाहिँ कतापट्टि कसरी कुन धारबाट चाहिँ अगाडि बढ्छ त?
नाजायज रूपले चाहिँ बिलासिता कर भनेर 2% र रत्न पत्थर आभूषण भनेर चाहिँ 13% गरेर छ, भ्याट लगाएको छ। त्यसको विरोधको स्वरूप हामीले चाहिँ यो खारेज हुनुपर्छ भनेर हामी चाहिँ यसमा चाहिँ
नागरिकका हरेक तमाम समस्याहरूलाई चाहिँ तपाईँको सम्बोधन गर्नको लागि जहाँ जहाँ बाधाहरू पर्छन्, जहाँ जहाँ अप्ठ्याराहरू पर्छन्, त्यो बाधा र अप्ठ्याराहरू फुकाउने काम चाहिँ राज्यले गर्नुपर्छ।
व्यवसायहरू चाहिँ आएका छौँ र यो चाहिँ तुरुन्त खारेज होस् भन्ने हाम्रो जोरदार माग छ।
अहिले हामी चाहिँ सुन चाँदीमा लगाएको 2% विलासतीको कर र बहुमूल्य हिरामा 13% भ्याट खारेज गर भन्ने र सुन चाँदीमा 6% भन्सार कायम गर र सुन चाँदीमा कारोबार गर्नलाई प्रष्ट नीति नियमावली निर्माण गरिदिनु।
दर्शकबिन, यतिखेर हामी पूर्वाञ्चल डि.बि.आर.टिःभीमा एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। यतिखेर नेपालभर नै सुनचाँदी व्यवसायीहरू आन्दोलित बनेका छन् र उहाँहरूको माग चाहिँ यो सुनमा लगाइएको 2% बिलासिता कर र बहुमूल्य हिरा पत्थरमा 13% भ्याट खारेज गर, सुनको भन्सार 6% कायम गर र सुन चाँदीको कारोबारको लागि प्रष्ट नीति नियमावली निर्णय गर भनेर उहाँहरू एकदम आन्दोलित हुनुहुन्छ। र अहिले फ्रेममा देखिरहनु भएको छ एकजना सुन व्यवसायी नै हुनुहुन्छ। उहाँको नाम उहाँकै मुखरबिन्दुबाट लिनेछु र उहाँको ब्याकग्राउन्डमा सुनको गरगहना देख्दाखेरि पक्कै पनि थाहा पाइसक्नु भएको छ र उहाँको नाम उहाँ आफैले भन्नुहुनेछ, मैले भन्नुभन्दा पनि उहाँ कुन पसलमा कहाँ र के नामको मानिस हुनुहुन्छ। उहाँको मुहार नै एकदम पीडित जस्तो व्यवसाय गरेको छ, ऋण छ, कता के गर्ने, सरकारले दिनदिनै कराझ्याप पार्ला जस्तो अलिकति त्यस्तो खालको नीति नियम ल्याउँदैछ र ग्राहकलाई पनि अब शुल्क लिने, कर लिने भनेपछि ग्राहकले किन्ला नकिन्ला र व्यवसाय धराशय हुँदैछ, छोडेर जानु कि गरेर खानु कि अब जानु कहाँ जानु, भनौँ कसलाई के भनौँ, राज्यकै नीति यस्तो छ, अब त गाउँघरमा छोडेका भिरपाखा पनि जङ्गल भइसक्यो होला, उहाँहरूको यस्तै दुखेसो छ र केही भनाइ हामी लिँदैछौँ। पूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते,
यहाँको शुभ नाम मैले भनिनँ, आफैले भनिदिनु होला, तपाईँको ठेगाना, तपाईँको यो व्यवसायको नाम र तपाईँको नाम पनि भनिदिनु होला।
मेरो नाम प्रेम लकान्द्री विश्वकर्मा। म सुनसरीको धरान उपमहानगरपालिका वार्ड नम्बर यो 2 स्थित रत्न रोडमा अदन ज्वेलर्स नामक सुनचाँदी व्यवसाय गरिरहेको छु।
हजुर, व्यवसाय गर्दै हुनुहुन्छ, यो बेला तपाईँहरूलाई आपत परेको छ। अहिले भन्दा पनि जेठ 15 गतेको यो सङ्घको बजेट भाषणमा एक करका दायरामा ल्याउने भनेर तपाईँहरूलाई सङ्घका नेताहरूले भनौँ राज्यले त्यो खालको नीति अगाडि सारेपछि तपाईँहरू आन्दोलित हुनुहुन्छ। केही समय केही दिन अगाडि तपाईँहरू आन्दोलन गरेर विभिन्न ठाउँमा सम्बन्धित निकायलाई ज्ञापन पत्र पनि बुझाउनु भयो होला। अहिले के छ तपाईँहरूको माग चाहिँ खास के हो, तपाईँहरूको गुनासो कहाँ हो त?
निश्चय नै भर्खरै गएको जेठ 15 गते नेपाल सरकारद्वारा सदनमा बजेट जो प्रस्तुत भयो त्यो बजेटमा चाहिँ सुनचाँदी व्यवसायको हकमा जुन सुनचाँदीलाई चाहिँ तपाईँको 2% बिलासिती कर र 13% चाहिँ हिरामती जहरातमा चाहिँ तपाईँको भ्याट लगाएर सुन र चाँदी जस्तो बहुमूल्य धातु जो जन्मदेखि मृत्युसम्म नभई नहुने जुन यो चाहिँ तपाईँको धातुलाई विलासितीको रूपमा चाहिँ राज्यले चाहिँ तपाईँको प्रस्तुत गरेर जुन अनावश्यक रूपमा सुन खरिद गर्ने खरिदकर्तालाई पनि 2% विलासिती बापतको चाहिँ तपाईँको कर लगाएको र 13% चाहिँ हिरामती जहरातमा चाहिँ तपाईँको थप भ्याट लगाएको हुनाले हामी यो निर्णयले गर्दाखेरि आम सुनचाँदी व्यवसायहरू चाहिँ तपाईँको विरोधमा छौँ, आन्दोलनमा छौँ। हामीले यही आन्दोलन स्वरूप भर्खरै मात्रै 29 र 30 गते देशव्यापी रूपमा देशैभरि हामीले बन्द गऱ्यौँ विरोध स्वरूप। र त्योभन्दा अगाडि हामीले प्रत्येक जिल्लाका जिल्ला प्रमुख मार्फत सम्बन्धित निकायमा हामीले हाम्रो विरोधको चाहिँ तपाईँको स्वरूप हामीले उहाँहरूलाई ज्ञापन पत्र बुझाएका छौँ। त्यस्तै सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूलाई पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ र माथि केन्द्रका तिनैवटा महासङ्घ मिलेर सरकारका तत्त ठाउँहरूमा गएर ज्ञापन पत्र बुझाइराख्नु भएको छ। र यो देश सञ्चालन गर्ने मुख्य दलका मुख्य नेताजीहरूलाई पनि उहाँहरूले भेटेर उहाँहरूले ज्ञापन पत्र बुझाउने काम, उहाँहरूलाई ध्यानाकर्षण गराउने काम गरिराख्नु भएको छ। र निश्चय नै हामी व्यवसायीहरू के आशावादीमा छौँ भने अब यो असारको करिब करिब 15 भन्दा अगावै बजेट चाहिँ तपाईँको यो पास हुँदैछ। त्यो पास हुनुभन्दा अगावै आम हामी सुनचाँदी व्यवसायहरूको यी चाहिँ तपाईँको अनावश्यक राज्यद्वारा गरेका चाहिँ तपाईँको निर्णय फिर्ता लिनुहुनेछ अथवा फिर्ता राज्यले लिन्छ र व्यवसायको हितमा, आम उपभोक्ताको हितमा राज्यले निर्णय गर्नेछ भन्नेमा हामी विश्वस्त चाहिँ छौँ। तर हामीले हाम्रो आन्दोलन र हाम्रो विरोधलाई चाहिँ रोकेका छैनौँ। हामी हाम्रो आन्दोलन र विरोध सँगसँगै हामीले यो आम उपभोक्ताहरूलाई चाहिँ तपाईँको उहाँहरूको चाहिँ तपाईँको दिनचर्यासँग जोडिएको हुनाले यो पेसालाई पनि हामीले अहिले चाहिँ सञ्चालनमै ल्याइराखेको अवस्था छौँ। तर माथि केन्द्रको र महासङ्घको नीति र नियमअनुसार नै हामी सम्पूर्ण जिल्लाका तत्त व्यवसायहरू उहाँहरूको नीति नियमअनुसार नै अगाडि बढ्छौँ। अहिले चाहिँ फर्दर हामीले चाहिँ के भने विरोध स्वरूप विरोधको चाहिँ तपाईँको यो कालो ब्यानर हामीले ब्यानरसहित हामीले टाँसेर अनि चाहिँ तपाईँको आफ्नो व्यापार र व्यवसायहरू हामीले गरिरहेको अवस्था चाहिँ छ।
यहाँहरूलाई थाहा छ देशमा अहिले आफै आफ्नो सत्ता र पदको लुच्छाचोडी गरिरहेको अवस्थामा तपाईँहरू सुनचाँदी व्यवसायीहरूको यो माग, यो जुन यहाँहरूको अनुरोध आग्रहलाई राज्यले सुन्छ जस्तो लागेको छ त यहाँहरूलाई कति विश्वस्त हुनुहुन्छ?
होइन, राज्यले सुन्नुपर्छ। हामी पनि यही देशका नागरिक हौँ। हामी चाहिँ तपाईँको यो देशमा करिबन करिबन 23,000 भन्दा माथि यो सुनचाँदी व्यवसायहरू छौँ भने 2 लाखभन्दा माथि यसमा चाहिँ तपाईँको काम गर्ने मजदुर कालीगढ साथीहरू हुनुहुन्छ भने दसौँ लाखभन्दा माथि चाहिँ आश्रित परिवारहरू छन्। र यो पेसा र व्यवसायले राज्यलाई अरबौँ अरब चाहिँ तपाईँको राजस्वहरू दिइरहेको अवस्था छ। प्रत्येक चाहिँ तपाईँको राजस्व हामीले चाहिँ बुझाइरहँदाखेरि यसको आँकडा पनि हामीले हेर्न सक्छौँ। राज्यको चाहिँ तपाईँको सम्पूर्ण चाहिँ तपाईँको बजेट बनाइराख्दाखेरि निकै ठुलो हिस्सा यो व्यवसायबाट राजस्व सङ्कलन भइरहेको अवस्था छ। तसर्थ यस्तो महत्त्वपूर्ण चाहिँ तपाईँको व्यवसायलाई राज्यले पक्कै पनि यी पेसा र व्यवसायले उठाएका माग मुद्दाको बारेमा पुनर्विचार गर्नेछ र स्पष्ट रूपमा यो सुनचाँदी कारोबार सम्बन्धी ऐन नीति नियम जे छ बनिनुपर्ने त्यो राज्यले बनाउनेछ र जारी गर्नेछ भन्नेमा हामी विश्वस्त नै छौँ। किनभने यो राज्यको नागरिक भएको हुनाले राज्यले नागरिकको चाहिँ तपाईँको आवाजलाई सुन्ने नै छ। राज्य भनेको के हो भने नागरिकलाई शासन गर्ने र नागरिकका समस्याहरूलाई चाहिँ समाधान गर्ने र नागरिकलाई चाहिँ कसरी हुन्छ फेसिलिटेट गर्नको लागि राज्यले चाहिँ तपाईँको नागरिकका हरेक तमाम समस्याहरूलाई चाहिँ तपाईँको सम्बोधन गर्नको लागि जहाँ जहाँ बाधाहरू पर्छन्, जहाँ जहाँ अप्ठ्याराहरू पर्छन्, त्यो बाधा र अप्ठ्याराहरू फुकाउने काम चाहिँ राज्यले गर्नुपर्छ। र मलाई लाग्छ राज्य यसमा चाहिँ तपाईँको हाम्रो माग र मुद्दामा राज्यले सुन्नेछ भन्ने मलाई लागेको छ।
यहाँले भन्नुभयो सुन व्यवसायले वार्षिक अरबौं कर तिर्छ, यो दुविधा छैन, किनभने यो मादक पदार्थ त्यसै गरी श्रुतिजन्य वस्तु पछाडि सायद तपाईँहरू नै होला जस्तो लाग्छ कर तिर्नेमा। व्यवसायीमध्ये धेरै कर तिर्ने चाहिँ सुन चाँदी व्यवसाय पनि हो, यहाँले त्यो तिरी नै रहनु भएको छ, यो दुविधा छैन। तर यसो हुँदा हुँदै सुन चाँदी व्यवसायले राज्यले हेर्ने नजर चाहिँ किन परिवर्तन भयो, या तपाईँहरूलाई गरी खानालाई विचलित बनाउनु खोज्या हो कि के जस्तो लाग्छ यहाँलाई?
होइन, राज्य यसमा गम्भीर हुनुपर्दछ, किनभने यो सुन र चाँदीलाई चाहिँ तपाईँको विलासितीको रूपमा राख्नु हुँदैन। राज्यले यहाँनिर चाहिँ कुरा बुझिरहेको छैन भन्ने हामीलाई लाग्छ, किनभने यो विलासितीको चिजै होइन। किनभने जन्मदेखिको मृत्युसम्मलाई यो चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको नेपाली समाजमा यो सुन चाँदीका चाहिँ तपाईँको वस्तुहरू, यो धातुहरू नभइकन हुँदै नहुने कुराहरू हुन्। र अर्को कुरा के पनि यहाँलाई निवेदन गरौँ भने यो सुन भनेको आजभन्दा दशौं वर्ष 20औं वर्ष अगाडि कुनै मान्छेले 5000 रुपियाँ तोलामा किनेको रहेछ भने आजको मितिसम्म आइपुग्दाखेरि त्यो 1,98,000 तोलाको हुन्छ। त्यस कारणले यसलाई हामीले पुँजीको रूपमा हेर्ने हो यसले। त्यस कारणले सरकारले चाहिँ यसलाई विलासितीको रूपमा हेरिरहँदा चाहिँ यो सरकारको बुझाइ यहाँनिर त्रुटिपूर्ण छ भन्ने मलाई लाग्छ र सरकार यसमा सच्चिनुपर्छ, सरकार यसमा पुनर्विचार गर्नुपर्छ र सरकारले जनता र आम व्यवसायको हकहितका लागि सरकारले पुनर्विचार गरेर जनताको हितमा निर्णय गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ। यदि सरकारले यो निर्णय गर्दैन भने हामी यसरी चरणबद्ध रूपमा हामीले आन्दोलन गरि नै रहेका छौँ। भोलिको दिनमा हामीले सम्पूर्ण पसलहरूलाई चाहिँ तपाईँको अनिश्चितकालीन रूपमा बन्द गरेर राज्यलाई नै साँचो बुझाउनु पर्ने स्थिति पनि आउन सक्छ। तर मलाई लाग्छ जहाँसम्म त्यो अवस्थासम्म नआउला, राज्यले त्योभन्दा अगाडि नै हामी व्यवसायीहरूको र आम चाहिँ तपाईँको जनसमुदायको माग र मुद्दालाई राज्यले सम्बोधन गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ। किनभने राज्य हामी नागरिकहरू राज्य सञ्चालन गर्ने चाहिँ तपाईँको नेतृत्वकर्ताहरूले पक्कै पनि नागरिकको हितमा निर्णय गर्नेछन् भन्नेमा हामी विश्वस्त छौँ। हाम्रो दुइटै मात्रै चाहिँ तपाईँको समस्या छ। एउटा चाहिँ 2% विलासिती कर हटाइनुपर्छ र विलासितीबाट चाहिँ यो सुन र चाँदीलाई राज्यले विलासितीमा राख्नु हुँदैन भन्नेमा सरकारले चाहिँ पुनर्विचार गर्नुपर्छ र 13% हिरामती जहरातमा लगाएको भ्याट यो राज्यले चाहिँ तपाईँको फिर्ता लिनुपर्छ र पुनर्विचार गर्नुपर्छ। यी दुईटा माग भए। र अर्को यो सुन चाँदी सम्बन्धी स्पष्ट नीति विधि र ऐन हामीले विगत लामो समयदेखि 66 सालदेखि उठाउँदै र भन्दै आएका कुराहरूमा राज्यले यसलाई पुनर्विचार गरेर यो ऐन जारी गरिदिनुपर्छ र सुनको भन्सार दर 6% कायम गरिदिनुपर्छ भन्ने हाम्रो माग छ। र विगत मित्र राष्ट्र भारतमा पनि नजिकै छिमेकी मुलुकमा पनि सुनको चाहिँ तपाईँको भन्सार 6% मात्रै छ र जहाँसम्म लाग्छ छिमेकी मुलुक र हाम्रो मुलुक बिचको सन्तुलन रह्यो भने सायद जे अहिले कुराहरू आइरहेका छन्, विभिन्न किसिमको बोर्डर ओपन छ, त्यहाँनिर चाहिँ तपाईँको जुन खालका कुराहरू आइरहेका छन् त्यो खालका कुराहरूबाट चाहिँ हामी व्यवसायहरू सुरक्षित हुन्छौँ भन्ने मलाई लागेको छ। र राज्यले चाहिँ तपाईँको यसमा यो जनताको चाहिँ माग मुद्दामा सम्बोधन गर्नमा तत्पर भएर लाग्छ भन्नेमा हामी आशावादी नै हुनुपर्छ भन्ने मलाई लाग्छ।
सुन चाँदी व्यवसायीहरूको भने चाहिँ कर घटाऊ, हामीले कर नलगाऊ भन्ने हो। भनेपछि त्यो उता खर्च बढेपछि तपाईँहरूबाट कर उठाएर तपाईँहरूबाट पैसा असुलेर उता अर्को ठाउँ खर्च गर्छ है भनेर कसैले भनिदियो भने तपाईँहरू के भन्नुहुन्छ? त्यसो गर्नुको लागि पो तपाईँहरूलाई कर बढाएको रहेछ है भनेर कसैले भनिदियो भने तपाईँहरूको धारणा चाहिँ के रहन्छ त?
होइन, मलाई लाग्छ सरकारको आफ्नो बुझाइ होला, तर जहाँसम्म लाग्छ हामीले कर नतिरेको भन्ने होइन, सरकारलाई हामीले कर बुझाइ नै रहेको छौँ। अघि नै मैले भने हामीले चाहिँ तपाईँको सुनचाँदी व्यवसायहरूले अरबौँ खरबौँ सरकारलाई राजस्व अथवा कर बापत हामीले बुझाइ नै राखेका छौँ।
तर बढी लिनु खोज्यो अहिले
हामी अझै पनि कर राज्यलाई बुझाउनको लागि हामी तयार नै छौँ। तर सुन र चाँदी बहुमूल्य धातुलाई चाहिँ तपाईँको विलासितीको रूपमा राखिदिनु भएन। सुन र चाँदीलाई चाहिँ तपाईँको विलासिती कर अनावश्यक रूपमा जुन चाहिँ उपभोक्ताले खरिद गर्दाखेरि लाग्ने 2% को चाहिँ तपाईँको उपभोक्ताको लागि भनेर जुन विलासिती कर यो लगाइदिनु भएन भन्ने हाम्रो हो। र 13% हिरामती जहरातमा लगाएको यो भ्याट छ, यो पनि लगाइदिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। र हामीले चाहिँ तपाईँको विभिन्न प्रकारका करहरू त हामीले तिरेकै छौँ नि, नतिरेको त भन्ने छँदै छैन। बरु राज्यले त्यस्तो चाहिँ तपाईँको करै बढाउनु पर्छ भने फेरि चाहिँ तपाईँको भन्सार शुल्कमै चाहिँ तपाईँको राज्यले पुनर्विचार गरेको हो। तर हामीले यो 6% राज्यले लगाएको कर पनि भित्र राष्ट्र चाहिँ तपाईँको छिमेकी मुलुक भारत र नेपालको सन्तुलन मिलिरहेको छैन, सन्तुलन मिल्नुपर्छ भन्नेमा हामी छौँ। किनभने बोर्डर ओपन छ, बोर्डर ओपन भइसकेपछि यहाँ विभिन्न किसिमका चलखेलहरू भइरहेको अवस्था हामीले सुनिरहेका छौँ, बुझिरहेका छौँ। तसर्थ त्योलाई पनि रोक्न सकिन्छ भन्ने कुरा हो। र हामीले चाहिँ यति मात्रै कुरा माग राखेका हौँ कि 2% को विलासिती कर राज्यले हटाइनुपर्छ, 13% को हिरामती जहरातमा लगाएको भ्याट हटाइनुपर्छ र चाहिँ तपाईँको 6% चाहिँ तपाईँको भन्सार शुल्कलाई चाहिँ तपाईँको के अरे यसलाई 6%मा झारिनुपर्छ र तपाईँको यो स्पष्ट सुनचाँदी सम्बन्धीको नीति नियम अथवा ऐन कानुन जे छ त्यो जारी गर्नुपर्छ भन्ने मात्रै हाम्रो माग मुद्दा हो। अरू यत्रो ठुलो माग हामीले राखेका छैनौँ। हामी त्यत्रो माग राखेर हामीले सरकारलाई भनिरहेको अवस्था छैन।
ग्राहक पनि त मर्कामा पऱ्यो नि। जस्तै तपाईँहरूले त सामान अब 2% भएपछि ग्राहकले कहाँ अब 2% लाई त्यो किन्छ, खरिद गर्छ, गरगहना त बनाउँदैन। त्यसो गर्दा पनि तपाईँहरूको व्यवसाय त बिस्तारै बिस्तारै धराशय होला कि भन्ने जस्तो देखिन्छ। अब राज्यले यो तपाईँहरूको माग पुरा गरेन भने तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन गरिरहने हुन्छ कि कराइरहनुहुन्छ कि व्यवसाय गर्नुहुन्छ कि फेरि बैङ्कहरूको लोन होला, ऋण धन होला, के होला त आफ्नो ठाउँमा होला। अब तपाईँहरूको आन्दोलन चाहिँ कतापट्टि कसरी कुन धारबाट चाहिँ अगाडि बढ्छ त?
अहिले जहाँसम्म राज्यले 2% विलासिती कर लगाउने बित्तिकै आम उपभोक्ताले कुनै पनि चाहिँ उपभोक्ताले एक तोला बापतको सुनचाँदीका गरगहना खरिद गर्दाखेरि 3800 देखि 4000 रुपियाँ विलासिती बापतको कर तिर्नुपर्ने अवस्था आउँछ।
र हिरामती जहरात लगायतका चाहिँ तपाईँको गहना किन्नु पर्यो भने 13% भ्याट उहाँहरूले तिर्नुपर्ने अवस्था आउँछ, ग्राहकले तिर्नुपर्ने अवस्था आउँछ।
ग्राहकले।
त्यो भइसकेपछि सुनचाँदी व्यवसायमा सुनचाँदी किन्ने चाहिँ जुन आम उपभोक्ताहरूमा निराशा बढ्दै जान्छ। निराशा बढ्दै गइसकेपछि आम चाहिँ सुनचाँदी व्यवसाय त त्यसै पनि खस्किने अवस्था छ होइन। आम सुनचाँदी व्यवसायहरू खस्किसकेपछि राज्यको स्रोत जसरी पुँजी चाहिँ तपाईँको एकपछि अर्को हुँदै चाहिँ तपाईँको चलायमान भइरहेको अवस्था छ, यो त्यसै पनि अलिकति ठप्प रहने अवस्था छ। र आम सुनचाँदी व्यवसाय त हरेक चाहिँ सुनचाँदी व्यवसायले आफ्नो चाहिँ तपाईँको धितो आफ्नो आफ्नो जग्गा जमिन घर राखेर चाहिँ ब्याङ्कबाट कर्जा लिएर व्यवसाय सञ्चालन गरिरहेको अवस्था छ। यसरी चाहिँ तपाईँको व्यवसाय नचलिसकेपछि आम उपभोक्ताहरूको आकर्षण घट्दै गइसकेपछि त व्यवसाय ठप्प रहने अवस्था भयो। व्यवसाय ठप्प रह्यो भने हामीले राज्यबाट लिएका चाहिँ तपाईँको ब्याङ्कहरूबाट लिएका चाहिँ तपाईँको ऋणहरूलाई तिर्न पनि गाह्रो पर्छ। त्यसकारण अझ चाहिँ तपाईँको हामी अझ भयावह अवस्थामा हामी जाँदैछौँ। त्यसकारण पनि राज्यले त्यो 2% र 13%को असर निकै लामो जाने हुँदा राज्यले यसमा गम्भीर रूपमा सोचेर पुनर्विचार गरोस् भन्ने हो। र राज्यले पुनर्विचार गरेन भने सुनचाँदी व्यवसाय आम चाहिँ तपाईँको धराशायी बन्दै जान्छ। र हामीले जसरी हामीले सङ्घर्ष गरिरहेका छौँ, जसरी हामीले चरणबद्ध हामी विरोध गरिरहेका छौँ, अब राज्य मानेन भने अन्तिममा हामीले राज्यलाई सबै पसलहरू बन्द गरेर राज्यलाई चाबी बुझाउनु बाहेक अरू अन्य विकल्प छैन। र जहाँसम्म लाग्छ त्यो अवस्थासम्म राज्य जाँदैन भन्नेमा हामी विश्वस्त चाहिँ छौँ।
नेपाली सर्वसाधारण सबैलाई पो यो कर त लागू भएको रहेछ है, सिधा सिधा बुझ्दा।
यो धेरै धेरै सिधा हजुरले तपाईँको एक तोला बापतको गहना किन्दा 3800 देखि 4000 रुपियाँ किने बापतको लाग्यो भने भोलि हजुरले बिक्री गर्न आउँदाखेरि फेरि मैले किने बापतको लाग्यो भने चाहिँ यो व्यक्ति पछि चरणै पछि लाग्ने भएको हुनाले तेह्रो चौरो पनि लाग्ने भएको हुनाले र यो अलिकति अव्यवहारिक छ।
दोहोरो तेह्रो चौबर कर।
र जसरी हामीले अन्तर्राष्ट्रिय रूपमा मूल्य चाहिँ तपाईँको तोकिएको हुन्छ यो मूल्यसँग पनि मेल खाँदैन, तसर्थ यो पनि अव्यवहारिक छ भन्ने मलाई लागेको छ। जसरी हामीले सूची मूल्यको सूची टाँसेका छौँ, मूल्यको सूची पर दिन निकालिरहेको अवस्था हुन्छौँ, त्यो चाहिँ अन्तर्राष्ट्रिय मूल्य चाहिँ तपाईँको त्यही अनुसार मापदण्ड अनुसार मूल्य आइरहेको हुन्छ भने हामीले यसरी चाहिँ तपाईँको 2-2% लगाउँदै लगाउँदै जाने हो भने यसले चाहिँ तपाईँको मूल्यलाई कहाँ पुर्याउँछ त? त्यस कारणले मूल्य पनि स्पष्ट हुँदैन, मूल्यको निर्धारण पनि स्पष्ट हुँदैन, यहाँ पनि तपाईँको अन्यलता चाहिँ तपाईँको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो अवैज्ञानिक छ, यो अव्यवहारिक छ, यो अव्यवस्थित तरिकाले चाहिँ लिएको कुरा हो भन्नेमा हाम्रो बुझाइ छ। र हामीले यो कुराहरूलाई हामीले राज्य समक्ष ध्यानाकर्षण मार्फत गरिरहेको अवस्था चाहिँ हो। त्यस कारणले राज्यले यसलाई सुनेर पुनर्विचार गर्नेछ र यी चाहिँ तपाईँको अव्यवहारिक रूपमा लगाइएका चाहिँ 2% र 13% भ्याट राज्यले चाहिँ पुनर्विचार गरेर फिर्ता लिनेछ र आम व्यवसायको हितमा चाहिँ राज्यले चाहिँ तपाईँको निर्णय गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ।
अन्तिममा जाँदा जाँदै यहाँ एउटा सुन व्यवसायी हुनुहुन्छ, अहिले आन्दोलित पनि हुनुहुन्छ, आन्दोलन पनि हुनुहुन्छ तपाईँहरू। यहाँको अन्तिम भनाइ अथवा सुझाव सल्लाह साथीभाइलाई अथवा पूर्वाञ्चल डि.बि.आर.टिःभी हेर्नुहुने र सम्बन्धित निकायका अथवा राज्यका मान्छेहरूलाई, सरकारलाई सूचना कुनै सन्देश दिनु पर्यो भने के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म सर्वप्रथम पूर्वाञ्चल डि.बि.आर.टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आम सुनचाँदी व्यवसायको जुन खालको अहिले यो चाहिँ तपाईँको राज्यद्वारा लगाइएको 2% कर र 13% भ्याटको बारेमा चाहिँ हामीले असहमति जनाएर चाहिँ तपाईँको एउटा एक किसिमको विरोध गरिरहेको छौँ। यो विरोध चाहिँ तपाईँको देशैभरि भइरहेको अवस्था हो र यो धरानको बारेमा पनि यहाँले जुन यो सूचना लिएर आम जनसमुदायमा सम्प्रेषण गर्नको लागि यहाँ आउनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो सुनचाँदी व्यवसायको मात्रै नभएर यो आम चाहिँ तपाईँको जनमानसको समस्या हो। त्यस कारणले गर्दाखेरि यो सुनचाँदी व्यवसायको मात्रै समस्या नभनिकन सम्पूर्ण चाहिँ तपाईँको सुनसरीवासी अथवा देशैवासी सम्पूर्ण आम जनसमुदाय र आम उपभोक्ता चाहिँ महानुभावजीहरूलाई यो राज्यद्वारा लगाएको 2% भ्याट अथवा 2% बिलासिती कर र 13%को यो चाहिँ तपाईँको हिरामती जरातमा लगाएको भ्याट यो तपाईँ हामी कसैकोमा पनि हितमा छैन। र त्यसकारण म सम्पूर्ण चाहिँ तपाईँको यो आम चाहिँ जनसमुदायलाई र आम उपभोक्ता र आम व्यवसायहरूलाई यो जबसम्म माग पुरा हुँदैन तबसम्म हामी सामूहिक रूपमा विरोध गरौँ र राज्यले चाहिँ तपाईँको हामी र तपाईँ व्यवसाय सबै कुरा आम उपभोक्ताको हितमा निर्णय गर्नको लागि सबैले साथ दिउँ, साथ दिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र हामी नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ कोशी प्रदेशको तर्फबाट पनि हामीले चाहिँ यो आह्वान गरिरहेको छौँ र कोशी प्रदेशको तर्फबाट पनि यहाँको डि.बि.आर.टिभी मार्फत सम्पूर्ण सुनसरी 1 नम्बर प्रदेशभरिका सम्पूर्ण सुनचाँदी व्यवसाय र आम जनसमुदायलाई म अपिल गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।